कान्तिपुर डायरीका साथमा म दिवा। नेपाली कंग्रेस नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले संघ र प्रदेशसभा निर्वाचनका लागि चुनावी तालमेलबारे आजबाट छलफल गर्दैछ। कंग्रेस सहित राप्रपा, राप्रपा प्रजातान्त्रिक संघीय समाजवादी फोरम, राजपा र लोकतान्त्रिक फोरम मिलेर हिजो बनेको गठबन्धनले चुनावी तालमेलबारे गृह कार्य गरी औपचारिक सहमति जुटाउन 7 सदस्यीय कार्यदल बनाएको थियो। कंग्रेसबाट 2 र अन्य दलबाट एक एकजना गरी कार्यदल बनाइएको छ। कार्यदलका सदस्यको नाम अहिले केही बेरमा सिफारिस गरिँदैछ। सोही कार्यदलको बैठक बिहान 9 बजेका लागि बोलाइएको छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वाम दल मिलेर मुलुकमा अधिनायकवाद ल्याउने तयारी गरिरहेको आरोप लगाउनु भएको छ। निर्वाचनमा 2/3 ल्याएर संविधान नै परिवर्तन गर्ने उद्देश्य सहित एमाले र माओवादी केन्द्र एकीकरणमा लागेको भन्दै नेता पौडेलले त्यसपछि मुलुक अधिनायकवादमा जाने दावी गर्नुभएको हो। लोकतन्त्र बचाउन छुट्टै गठबन्धनको तयारी गरिरहेको जिकिर गर्दै उहाँले आगामी निर्वाचनमा कार्यगत एकता गरेर अघि बढ्ने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चरम अवसरवाद देखाएको आरोप लगाउँदै उहाँले वाम गठबन्धन निर्माण हुनुमा वैदेशिक शक्तिको पनि हात रहेको दावी गर्नुभयो। आफूहरूले फेरे पनि प्रधानमन्त्री बनाउने आश्वासन दिए पनि दाहाल एमालेमा मिल्न जानुमा बाह्य शक्तिको दबाव हुन सक्ने नेता पौडेलको भनाइ छ। सरकार अल्पमतमा नपरेको भन्दै उहाँले यही सरकारले तोकिएको समयमा निर्वाचन गराउने बताउनुभयो। यसैबीच भावी रणनीति तय गर्न हिजो सुरु भएको कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बालबाटार स्थित प्रधानमन्त्रीको निवासमा बिहान 9 बजे बस्ने बैठकमा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे केन्द्रीय सदस्यले नेतृत्वलाई सुझाव दिने क्रम जारी रहने बताइएको छ। सिद्धार्थ राजमार्गमा पुनः ठूलो पहिरो खसेर सवारी आवागमन अवरुद्ध भएको छ। राजमार्गको तानसेन बुटवल खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोभान र सिद्धबाबाको बीचमा ठूलो ढुङ्गा सहित आज बिहान 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। रातमा सवारी साधन सञ्चालन बन्द गरिएको अवस्थामा पहिरो खसेको हो। पहिरो खस्ने क्रम नरोकिएकाले पन्छ्याउने कार्य सुरु गर्न नसकिएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने यात्रु साथै त्यसतर्फबाट बुटवल भैरवातर्फ आउने सवारी साधन र यात्रु रोकिएका छन्। एक सातादेखि नियमित यातायात सञ्चालन नहुँदा यात्रुले शास्ति खेप्नु परेको छ। दोभानदेखि सिद्धबाबा क्षेत्रमा पानी पर्दा र घाम लाग्दा पनि दिनहुँ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोजाग्रत पूर्णिमा आज धनधान्यकी देवी मानिने महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं कोत र पूजा कोठामा घटस्थापनाको दिन राखिएको जमरालाई नदीमा विसर्जन गरी आज सकिँदैछ। साँझ 6:45 चन्द्रमाको पूजा तथा 11:45 लक्ष्मी आगमन साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा दिन तिथि सुरु भइसक्ने भएकाले आजै कोजाग्रत पूर्णिमा मनाउन लागि हो। आज रातभर जागराम बसी धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने चलन छ। आज राति को जागा अर्थात् जागराम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जागराम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भने भोलिबाट मात्र सुरु हुनेछ। पूर्णिमा तिथि सूर्योदय भएका दिनदेखि नै व्रत तथा कार्तिक स्नान सुरु गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्रै ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजै राति राजधानी स्थित स्वयम्भू चैत्य विशेष महादीपमा दान गर्ने चलन छ। झापाको कमल गाउँपालिकामा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भारतीय पिकअप गाडीको ठक्करबाट कमल गाउँपालिका 4 का 45 वर्षीय खेम चौलागाईको मृत्यु भएको प्रहरीले जनाएको छ। मर्निङ वाकमा हिँडेका चौलागाईलाई बिहान 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल 5 को सावित्रा चोकमा गाडीले ठक्कर दिएको थियो। पूर्व जाँदै गरेको पिकअपको ठक्करबाट गम्भीर घाइते बनेका चौलागाईको उपचारका लागि दमक स्थित लाइफलाइन अस्पतालमा मृत्यु भएको हो। ठक्कर दिएर फरार भएको पिकअपलाई इलाका प्रहरी कार्यालय बिर्तामोडले नियन्त्रणमा लिएको थियो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।